नमस्ते अनि हार्दिक स्वागत अभिवादन गर्छु। म भरत प्रसाई, मोफसल अनलाइन टिभीमा हुनुहुन्छ तपाईँ। 2017 को तथ्याङ्क अनुसार नेपालमा 1.1 मिलियन बालबालिकाहरू श्रम शोषणमा परेको तथ्याङ्कले बताएको छ। पछिल्लो समयमा 2017 पछाडि आएर 2024सम्म आइपुग्दाखेरि केही मात्रामा कम आएको पनि अवस्था छ। नेपालमा बालबालिकाको अवस्था कस्तो छ त? दिन प्रतिदिन बालबालिकाहरूको अवस्था दयनीय बन्दै गइरहेको छ। देशको अर्थतन्त्र धराशायी बन्दै जाँदाखेरि बालबालिकाले आफ्नो गाँस टार्नका लागि, आफ्नो परिवारको आवश्यकताहरू पूर्ति गर्नका लागि विभिन्न किसिमका कामहरूमा आफूलाई होमाइरहेका छन्। हाम्रो समाजले यसलाई निगरानी गर्नुपर्ने हुन्छ, स्थानीय पालिकाले यसलाई निगरानी गर्नुपर्ने हुन्छ। तर यो भएको छ कि छैन त? एक दिन बाल दिवस मनाएर, उत्सव मनाएर, बालबालिकालाई सम्मान गरेर मात्र बाल दिवसको सार्थकता पक्कै हुन सक्दैन। यसै क्रममा आज तपाईँले ब्याकग्राउन्डमा देख्न पनि सक्नुहुन्छ, मेची माहाकाली बुहारी संयुक्त आवासको केन्द्रीय कार्यालय गारामुनि बिर्तामोड 7 म आइपुगेको छु। पक्कै पनि उहाँहरूले आजको यो कार्यक्रम अर्थात् आजको यो बाल दिवसलाई चाहिँ कसरी मनाउनु भइरहेको छ त? पक्कै पनि उहाँहरूले कार्यक्रमलाई कसरी मनाउने योजना गरिरहनु भएको छ। आउनुहोस्, अब हामी तपाईँलाई उहाँहरू समक्ष लिएर जाँदैछौँ। नमस्ते, आरामै हुनुहुन्छ? आज म अचानक यहाँ मेची माहाकाली बुहारी संयुक्त आवासको केन्द्रीय कार्यालय बिर्तामोड 7मा आइपुगेको छु। यहाँ हामी प्रवेश गर्दा उहाँहरू छलफलमा रहनु भएको थियो, छलफल गरिरहनु भएको थियो। उहाँहरू के विषयमा छलफल गर्दै हुनुहुन्छ त? आज राष्ट्रिय बाल दिवसको अवसरमा केही कार्यक्रम गर्ने योजना उहाँहरूको रहेको छ या अन्य विषयमा छलफल गर्दै हुनुहुन्छ? यसै सन्दर्भमा म छोटो समीक्षा अथवा छोटो प्रतिक्रिया लिन गइरहेको छु। म्याम, तपाईँलाई स्वागत छ।
नमस्कार।
आज अचानक कार्यालयमा उपस्थित हामी भयौँ होइन। यसरी कार्यालयमा हजुरहरूलाई जानकारी नदिई नै हामी यसरी आयौँ। पक्कै पनि अब आज राष्ट्रिय बाल दिवस हो। आज के छ तपाईँहरूको कार्यक्रम, के छ, योजनाहरू के के बनाउनु भएको छ त?
आज चाहिँ हाम्रो बाल दिवसको अवसरमा चाहिँ त्यहाँ नयाँ बस्तीका साना भाइ बहिनीहरूसँग चाहिँ यसो सानो स्टेसनरी वितरण गरेर बाल दिवस मनाउने योजना छ।
हजुर,
अनि अरू चाहिँ हामी समसामयिक विषयमा यस्तै एउटा बच्चाको केसको विषयमा छलफल गरिराखेका थियौँ।
जस्तै अहिले पछिल्लो समयमा अब बाल दिवस एक दिन मनाइन्छ, बालबालिकाको लागि चाहिँ एक दिन दिवसको रूपमा मनाइन्छ। रहेको अरू वर्षभरि चाहिँ बालबालिकाको लागि चाहिँ काम नगरिरहेको अवस्थाहरू पनि छ, बाल हिंसाका कुराहरू पनि आइरहेको छ होइन। पछिल्लो समयमा चाहिँ बाल श्रमिकहरू पनि धेरै अलिकति केही हदसम्म घटे तापनि घर घरमा धनी परिवारहरूमा चाहिँ अझै पनि बाल श्रमिक गर्ने, शोषण गर्ने एउटा परिपाटी पनि छ नि। यसलाई कसरी हेर्नुहुन्छ र संस्थाले कसरी अगाडि लिएर जाने योजनाहरू छ, अलिकति त्यो खुलाउनु।
यो चाहिँ अब घटेर आए पनि अहिले पनि धेरै नेपालमा करिब करिब 1 लाख बाल श्रमिकहरू छन् होला होइन, नेपाल सरकारको तथ्याङ्क अनुसार त्यति छन् जस्तो लाग्छ। र अब यो क्रमलाई चाहिँ कसरी घटाउने भन्दा मेची माहाकाली बुहारी संयुक्त आवाजले चाहिँ मेन भनेको चाहिँ पढाउनको लागि हामी तपाईँको बच्चा लग्दैछौँ भन्ने धनी परिवारबाट होइन, अनि उहाँहरूलाई सामुदायिक विद्यालयमा भर्ना पनि गरिदिने, तर घरको काम लगाउने अनि उहाँहरूसँग चाहिँ पढ्ने समय नहुने त्यस्तो अवस्थाहरू चाहिँ धेरै घर घरमा भेटिरहेको छ। काठमाडौँ, पोखरा, देशका ठुला ठुला सहरहरूमा होइन, यहाँ गाउँतिरका परिवेशमा बच्चाहरू लिएर जाने त्यस्तो अवस्था भइरहेको कारणले गर्दाखेरि चाहिँ मेची माहाकाली बुहारी संयुक्त आवाजले चाहिँ यो बाल शोषण गर्ने प्रक्रियालाई चाहिँ हामीले आफ्नो आफ्नो ठाउँबाट गाउँ गाउँ टोलबाट पहल गरेर चाहिँ आमाहरूलाई मेन चाहिँ आमामा शिक्षाको कमी भएको कारणले नै यो सब भएको हो नि त। आमाहरूलाई चाहिँ अब हामीले जसरी आधा पेट खाएर भए पनि बालबालिकालाई आमाले आधा छाक खाएर भए पनि उसको पेट उसलाई हेरचाह गरेकी हुन्छ नि, त्यस्तै गरी बौद्धिक स्तर उकास्न र शिक्षा पनि त्यति नै महत्त्वपूर्ण छ भनेर आमालाई चाहिँ जनचेतना जगाउने, यता हामी सुगमको बुहारीहरूले चाहिँ दुर्गमका र पछाडिएका क्षेत्रका बुहारीहरूलाई चाहिँ जनचेतना फैलाउँदै उहाँहरूसँग जोडिएर चाहिँ हामी त्यस्तो गऱ्यो भने चाहिँ पक्कै पनि कम हुन्छ होला जस्तो लाग्छ।
जस्तै परिकल्पनाकार यमु शर्मा पौडेलज्यू लगायत तपाईँको टिम केही समय अगाडि लुम्बिनी लगायत मुगु पहाडी एरिया मुगुसम्म पुगेर त्यहाँका बालबालिकाको अवस्थाहरू अवलोकन गर्नुभयो। कस्तो देख्नुभयो त्यहाँका बालबालिकाहरूले? अब साँच्चै घाँसबास कपास कोही नै समस्या भएपछि त पढ्नको लागि उनीहरूलाई निकै गाह्रो जटिल अवस्थाहरू पनि आउँछन्। यो परिप्रेक्ष्यमा तपाईँहरूले त्यहाँ गएर अवलोकन गरिराख्दा के देख्नुभयो त्यहाँको अवस्था?
हामी कर्णाली पर्दा हामी देशैभरि नै गएको थियौँ। हाम्रो आदरणीय मेम होइन यमसुन सुब्बाज्यूसँग हामी देशैभरि नै गएका थियौँ, जसमा चाहिँ कर्णाली प्रदेशको चाहिँ मुगु जिल्लामा गएको थियौँ होइन।
हजुर,
मुगु जिल्लामा गएर हामीले स्थलगत भ्रमण गर्दा चाहिँ के देख्यौँ भन्दाखेरि सुरुका दिनमा चाहिँ अलिकति बालबच्चाहरूलाई स्कुल पठाउने, अनि अलिकति ठुलो हुँदै गएपछि के हुँदो रहेछ भने बुवा आमाहरूकै त्यो मनस्थितिमै के हुँदो रहेछ भने अब यत्रो भइसकेपछि पढाउने भन्दा पनि अब आर्थिक उपार्जन गर्ने बेला भयो होइन। अब आर्थिक अवस्था कमजोर घरको उहाँहरूको घर जग्गाबाट उब्जिएको अन्नले त 6 महिना पनि खान नपुग्ने अवस्था, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ बालबालिका झोला बोकेर स्कुलको बाटो भन्दा पनि झोला बोकेर चाहिँ गौरी फन्दाको बाटो हुँदै चाहिँ भारततिर लाग्ने समस्याहरू, भारतमा गएर चाहिँ होइन मजदुर हुने काम गर्ने त्यस्तो समस्याहरू चाहिँ देखियो।
पक्कै पनि बाल श्रमिकहरूको अवस्था अनि बालबालिकाको हिंसाको कुराहरूमा तपाईँहरूले यसरी आफ्ना गतिविधिहरू सञ्चालन गरिरहनु भएको छ। यसमा तपाईँहरूले निरन्तरता दिइरहनुहोस्, हार्दिक शुभकामना। अब के छ तपाईँहरूको कार्यक्रम? यस पछाडि तपाईँहरू यहाँबाट कार्यक्रममा कहाँ के कार्यक्रमको लागि तपाईँहरू जाँदै हुनुहुन्छ?
अहिले चाहिँ हामी अब यो छलफल सकेर चाहिँ बिर्तामोड हाम्रो साथमा रहेको त्यहाँ चाहिँ नगर गौरव टोल अथवा नयाँ बस्ती भनिन्छ, त्यहाँको बालबालिका चाहिँ 50 जना जति बालबालिकाहरू छन्, उहाँहरूसँग चाहिँ अब चिल्ड्रेन्स डे सेलिब्रेसन गर्न गइरहेको छौँ।
पक्कै पनि दर्शकबिन, श्रोताबिन, हामी अब उहाँहरूको गतिविधि अर्थात् अब बालबालिकाहरूसँग उहाँहरूले आजको दिन चिल्ड्रेन डे अर्थात् बाल दिवसको उपलक्ष्यमा गर्नुहुने गतिविधिका सन्दर्भमा त्यहाँका दृश्यहरू कैद गर्न उहाँहरूसँगै हामी पनि त्यसतर्फ लाग्नेछौँ। अन्तर्राष्ट्रिय रूपमा युनेस्को पहलमा 1954मा संयुक्त राष्ट्रसङ्घले नोभेम्बर 20लाई अन्तर्राष्ट्रिय बाल दिवसको रूपमा घोषणा गरेको थियो। बालबालिकाको अधिकार, कल्याण र शिक्षा प्रवर्धन गर्ने उद्देश्यले स्थापना गरिएको यस दिवसलाई नेपालमा भाद्र 29 गते अर्थात् आज सेप्टेम्बर 24मा मनाउने गरिन्छ। तर के बालश्रम शोषण रोकियो त? के बालविवाह रोकियो त? के बाल यौन हिंसा सकियो त? एक अनुत्तरित प्रश्न खडा भएको छ। एक विद्वानले भनेका छन्, थालनीको सानो झिल्काले विश्वको अन्धकार चिर्न प्रेरणारूपी बिगुल फुक्ने काम गर्छ। अवश्य पनि आजभन्दा 5 वर्ष अगाडि बालबालिकाको हक, हित र शिक्षाको निम्ति आवाज बुलन्द गरी पूर्व मेचीदेखि पश्चिम महाकालीका विभिन्न स्थानमा पुगी विपन्न बालबालिकाहरू, शोषित बालबालिकाहरूको पक्षमा आफ्नो क्षमता र आफ्नो दक्षताले भ्याएसम्मको सहयोग गर्दै आएको मेची माहाकाली बुहारी संयुक्त आवासले साना साना भाइ बहिनीहरूलाई स्टेसनरी सामग्री वितरण गर्दै यस वर्षको बाल दिवस मनाएको छ। मेची माहाकाली बुहारी संयुक्त आवाज झापा शाखाको आयोजनामा आयोजित कार्यक्रममा भाइ बहिनीहरूलाई स्टेसनरी सामग्री त्यस्तै भोजन ग्रहण गराउँदै बाल अधिकारका सम्बन्धमा अभिभावकहरूलाई जागरुक बनाउने काम पनि गरिएको थियो।
पक्कै पनि दृश्यमा देखिरहनु भएको छ, आज हामी मेची माहाकाली बुहारी संयुक्त आवाजको आयोजनामा यस नमुना बस्तीमा आइपुगेका छौँ। यहाँ ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुनेछ, मसँग केन्द्रीय अध्यक्ष चन्द्रकला काफ्लेज्यू हुनुहुन्छ, त्यस्तै गरी अन्य पदाधिकारीहरू पनि यहाँ उपस्थित हुनुभएको छ। राष्ट्रिय बाल दिवस 2081 मनाउन र यहाँका बालबालिकाहरूलाई केही समय भए पनि उनीहरूलाई उनीहरूको अनुहारमा मुस्कान छर्न, उनीहरूलाई केही मात्रामा आफ्नो क्षमता दक्षताले भ्याएसम्म चाहिँ स्टेसनरी सामान, त्यस्तै गरेर विभिन्न परिकारहरू लिएर बालबालिकाहरूलाई केही समयका लागि भए पनि खुसी दिनका लागि मेची माहाकाली बुहारी संयुक्त आवाजको साथमा म तपाईँहरूको आफ्नै प्रस्तोता भरत प्रसाई पनि उपस्थित भएको छु। बालबालिकाहरू देख्न सक्नुहुनेछ, विभिन्न नाराका साथ अहिले बालबालिकाहरूमा लगानीलाई सुनिश्चित भविष्यको लागि बालबालिकाहरूमा लगानी गर्नुपर्छ, शिक्षा दिनुपर्छ। अहिले पछिल्लो समयमा तपाईँ हामीलाई जानकारी भएकै कुरा हो, नेपालको 28% स्कुलहरूमा, विद्यालयहरूमा छात्र र छात्राहरूका लागि फरक फरक शौचालयको व्यवस्था समेत भएको छैन। सरकारी तवरले विभिन्न योजनाहरू ल्याए पनि, स्थानीय तहले विभिन्न तवरले योजना ल्याए पनि बालबालिकाहरूको आवश्यकता परिपूर्ति गर्न, उनीहरूको समस्यालाई चाहिँ नजिकबाट अवलोकन गर्न, त्यसलाई हेर्न, त्यसको समस्याको समाधानका लागि चाहिँ विभिन्न सङ्घ संस्थाहरूले काम नगरिरहेको अवस्थामा मेची माहाकाली बुहारी संयुक्त आवाजले सानो सानो गरिब दूरदराज विपन्न परिवारहरूको घर आँगनमा पुगेर चाहिँ उनीहरूको समस्याहरूलाई सम्बोधन गर्न आज पनि उपस्थित भइसकेको छ। मैले मेची माहाकाली बुहारी आवाज र मोफसल अनलाइन टिभीले फरक फरक समयमा विभिन्न गतिविधिहरूलाई रिपोर्टिङ गर्दै आएको तपाईँहरूलाई जानकारी नै छ। यसै क्रममा आजको यो कार्यक्रमको सन्दर्भमा र आजको कार्यक्रमलाई कसरी मनाइरहनु भएको छ, यसै सन्दर्भमा म मेची माहाकाली बुहारी संयुक्त आवाजकी केन्द्रीय अध्यक्ष चन्द्रकला काफ्लेज्यूसँग केही अन्तरङ्ग कुराकानीहरू गर्नेछु। चन्द्रजी, यो आज यहाँ हामीले ब्याकग्राउन्डमा पनि देखिरहेको छु, हामी पनि आएका छौँ, तपाईँहरू सँगै आएका छौँ यो ठाउँमा। यो बस्तीमा विपन्न बालबालिकाहरू धेरै छन्, पढ्नका लागि एकदम जटिल। तपाईँहरूले बेला बेला आएर ब्याग वितरण गरिरहनु भएको छ, स्टेसनरी सामानहरू वितरण गरिरहनु भएको छ, खाद्यान्न सामग्रीहरू पनि बेला बेला ल्याइरहनु भएको छ। म धेरै पटक तपाईँहरूसँग यो ठाउँमा आइरहेको छु। यो बाल दिवस तपाईँहरूले यहाँ मनाइरहँदाखेरि यहाँको बालबालिकाहरूको अवस्था कस्तो देख्नुभएको छ, उनीहरूको लागि के कस्ता समस्याहरू चाहिँ नजिकबाट निहाल्नु भएको छ?
यहाँनिर आउँदाखेरि चाहिँ सर्वप्रथम त आज होइन बाल दिवस 2060औँ बाल दिवस मनाउन चाहिँ हामी यहाँ आइरहेका छौँ। सबैभन्दा पहिला यहाँ आउँदाखेरि मलाई यी बालबालिका चाहिँ म यो एउटा ठाउँमा भन्दा पनि म यो दोस्रो परिवार भन्न चाहन्छु होइन। यहाँ उपस्थित भएको दोस्रो परिवार र यी सबै बालबालिका मेरा छोराछोरी समान हुन्। यिनीहरूको अवस्था मैले नजिकबाट निहालेको छु, मनहरू हेरेको छु। हेर्दाखेरि चाहिँ अब बुवा आमाले मजदुरी नगरिकन खान पुग्दैन, मजदुरी गरेर दुःख सुख सामुदायिक स्कुलमा पढाइरहनु भएको अवस्था छ। सामुदायिक स्कुलमा चाहिँ सरकारले शिक्षाको नीतिहरू चाहिँ निःशुल्क गराएको छ र दिवा खाजासम्म चाहिँ गराएको छ। तर त्यही भए तापनि यहाँका बाबुआमालाई चाहिँ मजदुरी काम गरेर उहाँहरूलाई स्टेसनरी चाहिँ कसरी गर्ने त होइन, त्यो चाहिँ समस्याहरू मैले देखिरहेको छु। अब सरकारले निःशुल्क शिक्षा नीति ल्याए तापनि त त्यहाँ गएर पढ्न लेख्न त चाहियो नि त स्टेसनरी सामान होइन। पहिलाको जमानाको जस्तै धुलोमा लेख्ने कुरा त भएन। त्यस कारणले यहाँको अवस्था एकदमै नाजुक देखेको कारणले चाहिँ यहाँ पटक पटक आएर कहिले ब्याग वितरण, कहिले होइन कपी डट पेन वितरण, यस्तै हामीले आफूले सकेअनुसार अहिले पनि हामी स्टेसनरी सामानै वितरण गर्न यहाँ आइरहेका छौँ।
जस्तै यहाँको बालबालिकाहरू तपाईँ आउँदा त अघि हामीले पनि देख्यौँ, हामी पनि अलिकति छक्क पऱ्यौँ। चन्द्रा दिदी चन्द्रा दिदी भन्दै एकदमै कराएर उहाँ एकदम परिचित भइसक्नु भएको छ उहाँ बालबालिकाका नानीहरूसँग, बाबुसँग आउने जाने क्रम गरिरहँदाखेरि चाहिँ बालबालिकाहरूमा पनि एउटा आत्मीयता बढे जस्तो होइन।
हजुर,
तपाईँ आइरहँदाखेरि चाहिँ यसरी दूरदराजमा विपन्न गाउँ ठाउँमा चाहिँ गएर चाहिँ त्यहाँका बालबालिकाहरूलाई चाहिँ सानो भए पनि तपाईँहरूले चाहिँ खुसी प्रदान गरिरहनु भएको छ। उनीहरूले पक्कै पनि बालबालिकाको अनुहारमा चाहिँ त्यो हाँसो, त्यो खुसी आउँदाखेरि उनीहरू प्रफुल्लित हुँदाखेरि पक्कै हामीलाई पनि आनन्दको अनुभूति हुन्छ होइन। तपाईँले पनि भनिहाल्नुभयो मेरो यो एउटा परिवार हो, सदस्यहरू हुन्, नानी बाबुहरू भनेर भनिरहनु भएको छ। अब समग्र संस्थाले बालबालिकाको लागि, महिलाको लागि र जो विपन्न परिवारहरूको पक्षमा, जो गरिब चाहिँ रोगले छटपटिरहेका उनीहरूको पक्षमा होइन कामहरू यसरी गरिरहेको छ। आज बाल दिवसको दिन तपाईँले स्टेसनरी यसरी वितरण गरेर चाहिँ शिक्षाको पहिलो प्राथमिकताको लागि उनीहरूलाई बाटो एउटा मार्ग चाहिँ बनाइरहनु भएको छ। यी बालबालिकाहरूको भविष्यलाई लिएर चाहिँ सरकारले, स्थानीय तहले चाहिँ के चाहिँ गरोस् जस्तो लाग्छ हजुरलाई?
मेन कुरा भनेको चाहिँ यो बालबालिकाहरू चाहिँ अझै हाम्रो देशमा अनि पिछाडिएका क्षेत्र होइन, अनि ग्रामीण क्षेत्रमा बसोबास गर्ने सबै बालबालिका चाहिँ स्कुलको पहुँचबाट टाढा छन् होइन, स्कुलको पहुँचबाट टाढा छन्। यसको मुख्य कारण चाहिँ के हो जस्तो लाग्छ भने हामी चाहिँ कर्णाली प्रदेशको जिल्ला मुगुसम्म पनि स्थलगत भ्रमणमा गएका थियौँ। त्यहाँ गएर हेर्दाखेरि चाहिँ मैले त्यहाँ स्थलगत प्रत्येक परिवारमा भ्रमण गरेर भ्रमणको अवधिमा म र हाम्रो आदरणीय दिजु मेची माहाकाली बुहारी संयुक्त आवाजको केन्द्रीय संस्थापक अध्यक्ष यमु शर्मा सुब्बाज्यू र हामी उहाँ गएका थियौँ। उहाँ गएर प्रत्यक्ष हामीले देख्दा चाहिँ के देख्यौँ भन्दाखेरि यसको जटिल समस्या भनेको चाहिँ गरिबीको चपेटामा पिल्सिएको कारण होइन, जाँतो जस्तै पेलिएको कारणले गर्दाखेरि जब बुवा आमाहरू चाहिँ गरिबीको कारणले गर्दाखेरि के हुँदो रहेछ भने बालबच्चाहरूलाई चाहिँ आफूले सकेसम्म पढाउने थोरै, अनि त्यस पछाडि अब 7, 8, 9 वर्षको भइसकेपछि चाहिँ एउटा काम गर्न सक्छन्। त्यो सक्ने भइसकेपछि उनीहरूलाई चाहिँ मजदुर काम गर्न पठाउने होइन, मजदुर काम गर्न पठाउने, किनभने उहाँहरूलाई खाना नै धौधौ भएको छ। अब विद्यालयमा शिक्षा नीति निःशुल्क गरिए तापनि अब स्टेसनरीको कुराहरू त आउँछ नि त। अनि त्यसमा अब यहीँ बिर्तामोड साथमै म यहीँ स्वास्थ्य संस्थामा काम गरिराख्दा पनि यहीँका बालबालिका पनि दुर्गम क्षेत्रको त कुरा छोडिदिउँ, यहीँ पनि बाबाआमा बिहान काम गर्न जाने होइन, अनि दिउँसो स्कुल जाने बेलामा स्कुलको दिवा खाजाको भरमा विद्यार्थीहरू स्कुल आएका पनि भेटेको छु र बिरामी भएर हेल्पपोस्टमा आउँदाखेरि बिहान केही खाएको थिएन, चामल थिएन भन्ने त्यस्तो अवस्थाहरू यहीँ त छ भने विकटको त अब एकदम भएन, विकराल अवस्था छ, त्यो अवस्था यहाँ वर्णन गर्नै सकिँदैन होइन। तर स्थानीय तह सरकारले चाहिँ के गर्यो हुन्थ्यो भन्दाखेरि मेन कुरा भनेको चाहिँ गरिबी निवारण, अनि अर्को कुरा भनेको चाहिँ बाबुआमाको चेतनामा चाहिँ के गर्नु पर्यो भन्दाखेरि जस्तै आधा पेट खाएर पनि आमाले आफ्नो सन्तान हुर्काउँछिन् होइन, तर उहाँलाई चाहिँ चेतना हुँदैन कि मेरो सन्तान यति 9-10 वर्ष भएपछि चाहिँ काम गरेर खान सक्छ भन्ने चेतना मात्र हुन्छ त्यहाँको आमाहरूलाई होइन। उहाँहरूलाई चाहिँ के जनचेतना फैलाउनु पर्यो, रेडियो टिभी मार्फत अथवा अवेरनेस कार्यक्रमहरू गरेर चाहिँ उहाँहरूलाई चाहिँ भन्नु पर्यो कि जस उहाँहरूको शिक्षाको स्तर कम भएको कारणले नि बालबालिकालाई पढाउनु पर्छ भन्ने धारणा कम भएको। जस्तै मैले आधा पेट खाएर पनि मेरो बच्चा हुर्काउँछु भने मैले नखाएर पनि मेरो बच्चालाई पढाउँछु भन्ने चाहिँ आमामा हुनु पर्यो क्या, आमा बाबुमा हुनु पर्यो। त्यो भइसकेपछि चाहिँ उहाँहरूले बालबालिकाहरूलाई चाहिँ काहीँ मजदुर गर्न पक्कै पनि पठाउनुहुन्न जस्तो मलाई लाग्छ। अनि त्यसको लागि चाहिँ मेची माहाकाली बुहारी संयुक्त आवाजले चाहिँ आफ्नो तर्फबाट धेरै पहलहरू चालिराखेको छ। यता हाम्रो सुगमका बुहारीहरूलाई चाहिँ होइन दुर्गम क्षेत्रका बुहारीहरूसँग जोड्ने अनि उहाँहरूसँग दुःख सुख साटासाट गर्ने र त्यो दुःख सुख साटासाट गर्ने क्रममा चाहिँ उहाँहरूले बालबालिकालाई पढाउनु पर्छ। अब यो विकास हुनु भनेको चाहिँ बाटो पुल भवन निर्माण हुनु मात्र होइन होइन, हामी चाहिँ त्यस्तो सोच्छौँ त्यो मात्र होइन, तर बालबालिकामा चाहिँ नैतिकतावान र शिक्षावान शिक्षाको नीति दियो भने चाहिँ शिक्षित भयो भने चाहिँ जति पुल बाटो भवन निर्माण गरेर गरिबी निवारण हुन्छ भन्ने जुन हाम्रो सोच छ नि, त्योभन्दा छिटो चाहिँ शिक्षित र नैतिकवान बालबालिकाहरू भयो भने चाहिँ भोलि चाहिँ देश हाँक्न सक्ने कर्णधार बन्छन् र देशको भार चाहिँ आफ्नो काँधमा थाम्न सक्छन् जस्तो मलाई लाग्छ।